प्राङ्गारिक मल बनाउनको लागि मुख्य हाम्रो बेसिक आधारी रूपमा भन्नु पर्यो, यो हाम्रो कच्चा पदार्थ हो। त्यो पनि रेडी कच्चा पदार्थ छैन। यसलाई हामीले फेरि कच्चा पदार्थलाई मलमा प्रयोग गर्नको लागि फेरि रेडी गर्नको लागि अहिले डिकम्पोजिङ प्रोसेस हुँदैछ। त्यसको भित्र सबै कच्चा पदार्थ आवश्यक जति कुरा पर्छ त्यो हामीले यसमा डिकम्पोज गर्दैछौँ। अनि डिकम्पोज गरिसकेपछि त्यसपछि ग्राइन्डिङ मसिन राखेर धुलो बनाउँछु। धुलो बनाएपछि त्यसपछि हामीले दाना बनाउने प्रोसेसमा लगेर जान्छौँ। सो अब अगाडि हजुरलाई देखाउँछु हाम्रो सुकाउने अनि साथसाथमा ग्राइन्डिङ गर्ने जुन ठाउँ छ त्यहाँ। अब यस्तो हामीले पुरै प्याक गरेर राखेको हुन्छौँ, कुनै पनि न्युट्रिएन्ट्स नहराओस् भनेर हामीले यसमा संरक्षित गरेर राखेको हुन्छ। यो हामीले एउटा नयाँ मसिन थपेको छ अहिले। मुख्य काम के छ, जति डिकम्पोज भइसक्यो यो सबै डिकम्पोज भइसकेको हाम्रो कच्चा पदार्थ हो। यसलाई हामीले ड्राई गराउँदैछौँ। ड्राई गराइसकेपछि अब यसलाई पिसेर धुलो बनाउँछौँ। अब अगाडि जस्तै यो हाम्रो काम हेरिराख्नु भएको छ हजुर, यो त्यही गोबर अनि जति डिकम्पोज गरेको पदार्थहरू हो। यो हेर्नु, लेयर छुट्टै छुट्टै लेयर छ। यो हेर्दा सुक्खा सुक्खा देखिन्छ तर भित्र पुरै लेयरिङ छ। यो यस्तो मटेरियल निस्किन्छ पुरै। यो पुरै डिकम्पोज भइसकेको अर्ग्यानिक म्याटरहरू हुन्। यिनीहरूलाई ड्राई गरेर फेरि पिस्ने प्रोसेसमा जान्छ। यो हामीले धुलो बनाउँछौँ। अब यसलाई यता अर्को मसिनले हाम्रो धुलो बनाइरहेको छ। अब उहाँले यताबाट हाम्रो जति सुक्खा भइसकेको त्यो सुक्खा भइसकेको कच्चा पदार्थहरूलाई मसिनमा हालेर पुरै धुलो बनाउने प्रोसेस गर्दैछौँ। सँगसँगै यो कच्चा पदार्थको साथमा हामीले यहाँ उत्पादन गरिरहेको गडेउला मलहरू छ। यता आउनु होला। अब जस्तै यो शुद्ध रूपले डिकम्पोज भइसकेको पुरा ब्ल्याकनेस आइसकेको, यसैलाई सुक्खा गरेपछि माटो जस्तो देखिन्छ, गिलो भएपछि यो मुख्य डिकम्पोज भइसकेको कच्चा पदार्थ हाम्रो। अब यो यस्तै हामीले मसिनमा हालौँ अनि धुलो बनाउँ भनेपछि मसिनमा टाँसिन्छ। त्यसैको लागि यसलाई सुकाएर हामीले यस्तो खालको तयारी गर्छौँ। अब यो मटेरियल एउटै हो, मात्रै कलर यो हल्का चिस्यान भएको, यो चिसो पुरै हराएको। यसमा लगभग लगभग 10देखि 12% मोइस्चर मात्र हुन्छ। यसमा लगभग 30देखि 40% मोइस्चर हुन्छ। सो यो मोइस्चरको अनुसारले नै यसको पदार्थ देख्न सकिन्छ। यो पनि हामीले यसैमा पिसेर धुलो बनाएर हामीले दाना बनाउने प्रोसेसमा प्रयोग गरिरहेको छौँ यो। अनि त्यसपछि अर्को युनिटमा हामी जाउँला। अर्को युनिटमा हाम्रो मुख्य काम यहाँबाट उत्पादन भइसकेको डस्ट अथवा धुलो जुन हुन्छ त्यो धुलोलाई हामीले दाना बनाउने प्रोसेसमा युज गरिरहेको छौँ। अब यो मात्र यहाँ प्रोसेस आउनको लागि हामीलाई 7देखि 8 महिना समय लाग्छ। 7देखि 8 महिनामा डिकम्पोज गरेर यहाँ सुकाएर बल्ल हामीले पिसेर धुलो बनाउँछौँ। अनि त्यसपछि यो हाम्रो छ धुलो, र मेटेरियल भन्न सकिन्छ यसलाई। यो ट्याल्कम पाउडरको जति साइज हुन्छ 0.0 फेसमा 04 यसको यो धुलो यस्तो हुन्छ, उडाएर पुरै जान सक्छ। तर यसमा हामीले केही लिक्विडहरू तयारी गरिएको छौँ। यो पुरै ह्युमिक अनि कार्बनहरूको पुरै झोलहरू हुन्छ, असरो, तितेपाती, निम, पिना, थरी थरीको हामीले लिक्विड तयारी गरेको हुन्छौँ। त्यसलाई हामीले यो मसिनको माध्यमले हामीले यस्तो दाना तयारी गरेर मलको रूपमा रूपान्तरण गर्छौँ। अनि यो हाम्रो तयारी हुँदैछ, यो फिनिस। अब यसलाई हामीले चाहेको भए त डाइरेक्ट मार्केटमा पठाउन सक्छौँ, तर अहिले पनि यसमा केही न्युट्रिएन्ट्सको कमी देखिन्छ। त्यसैले गर्दा हामीले यसलाई यो हाम्रो कन्भेयर बेल्ट छ एउटा, यहाँ राखेर फेरि मिक्सिङ गर्नको लागि अगाडि लगेर जान्छौँ। यो मसिन हाम्रो ग्रेनुलेटर मसिन हो। यसको मुख्य काम के छ, यसले कम्प्रेस गरेर जति धुलो अर्ग्यानिक मटेरियलहरू हामीले जति हाल्छौँ तिनीहरूलाई दाना बनाएर यसलाई हामीले दानादार मलको कच्चा पदार्थ दिन्छ। अहिले यो रेडी प्रोडक्ट छैन, यो कच्चा दाना हो हाम्रो हिसाबले। अनि यो कच्चा दानालाई हामीले फेरि यसमा राख्छौँ आफ्नो। यहाँबाट कन्भेयर बेल्टले हाम्रो यो रनिङ बेल्टले सिधा लगेर जान्छ मिक्सिङमा। अब आउनु हजुरलाई मिक्सिङ कसरी हुन्छ त्यो पनि उता देखाउँछौँ। यो अर्को मेसिन हाम्रो पनि नयाँ थपेको हो। यो पनि निर्देशनालयबाट 50% अनुदानमा हजुर यसलाई पनि दाना नै बनाउँछ। प्रोडक्सन भोलिदेखि सुरु हुन्छ। त्यसैले मैले हजुरलाई मेसिन चलाएर देखाइदिन्छु मात्रै, अहिले प्रोडक्सन त यसमा रोकेको छौँ। अब उता तयारी भएको दानालाई फेरि यो लिक्विड हालेर हामीले कोटिङ गर्छौँ। यो हाम्रो पहिलो फर्स्ट स्टेप यहाँबाट दाना यसमा झर्ने हो। अनि यसमा झरिसकेपछि फेरि हाम्रो यो अर्को मेसिन छ, यसमा मिक्सिङ हुन्छ।
अब यहाँ मिक्सिङ भइसकेको दाना आएर यहाँ हेर्नु, अलिअलि भित्र भएको दाना यहाँ झर्न थाल्यो। अब यो मेसिनमा निस्केको दानाहरूले फेरि उता अर्को कन्भेयर बेल्टको माध्यमले त्यहाँबाट आएको पुरा मोइस्चर भएको दाना यहाँ आएर यस्तो सुक्खा दानामा परिवर्तित हुन्छ, यस्तो पुरै ड्राई हुन्छ। त्यहाँ कालो टाइपको दाना हुन्छ, यहाँ आएर हल्का ड्राई हुन्छ। ड्राई भएपछि फेरि यो यहाँबाट आएर हाम्रो अर्को बेल्टको माध्यमले फेरि ग्रेडिङ गर्नको लागि जान्छ यहाँ। अनि ग्रेडिङ गर्दा सबभन्दा मसिनो र धुलो टाइपको दाना जुन हुन्छ त्यो यहाँ झर्ने हो। अनि फिनिस गुड जुन हुन्छ त्यो हाम्रो यहाँ आएर बोरामा हामीले प्याक गर्नेछौँ। अब आज प्रोडक्सन हुने होइन, यो प्रोडक्सन हाम्रो भोलिदेखि सुरु हुने हो। बोरामा प्याक गरेर हामीले 50 किलोको बोरा र साथसाथमा यस्तो 10 किलोको बोरामा यो हामीले प्याक गरेर मार्केटमा शुद्ध दानादार प्राङ्गारिक मल उत्पादन गरेर हामीले मार्केटमा पठाइरहेका छौँ। र साथसाथमा जस्तै हजुरलाई मैले लिक्विड देखाएको थिएँ, अब यो लिक्विड हेर्नु हामीले निकाल्ने प्रोसेस कस्तो छ। हामीले डिकम्पोज गरेको अर्ग्यानिक म्याटर यहाँ राख्यौँ, राखेपछि यसमा ब्याक्टेरिया हालिदिएको, ब्याक्टेरिया हालिसकेपछि यसमा फेरि पानी प्रशस्त मात्रामा हालिदिएपछि यो हाम्रो लिक्विड तयारी हुन्छ। यो शुद्ध अर्ग्यानिक ह्युमिक एसिड लिक्विड हो, यसलाई ह्युमरस भन्छन् नेपालमा। सो यो लिक्विड हाम्रो मलमा प्रयोग गरेर हामीले यो मललाई पूर्ण रूपले अर्ग्यानिक बनाउँछ। यसको कलरले नै थाहा पाउनुहुन्छ कस्तो हो। उत्पादन भएको सबै प्रोडक्ट हाम्रो यो दानादार प्राङ्गारिक मल जैव शक्तिको ब्रान्डमा हामीले प्याक गरेर मार्केटमा पुऱ्याइरहेको छौँ। अनि वर्षभरिमा हामीले दैनिक उत्पादन गर्दै जस्तै दाना बनाउने, धुलो तयारी गर्ने, दाना बनाउने, त्यसपछि मल तयारी गर्ने अनि ग्रेडिङ गर्ने, त्यो सबै प्रोसेस गर्दा पुरै वर्षभरि गरेको, जसमा लगभग 1200 मेट्रिक टन जति हामीले उत्पादन गर्ने टार्गेट लिएको थियो। तर अझै उत्पादन गरेर हामीले लगभग 1400 मेट्रिक टन जति उत्पादन गरिसकेका छौँ। अब त्यति उत्पादन गर्दा पनि माग जस्ट दोब्बर आउँदैछ। हाम्रो क्षमता लगभग 1000देखि 1500 मेट्रिक टन उत्पादन गर्ने क्षमता छ। अनि त्यो क्षमताको अनुसारले उत्पादन गर्दा पनि यसको क्वालिटी जुन किसानले विगत 9 वर्षदेखि प्रयोग गर्दै आइरहेका छन्, त्यो क्वालिटी मन पराएको कारणले किसानले दिन प्रतिदिन यसको माग बढाइरहेका छन्। अब हामीले क्षमता बढाउनु पऱ्यो भने र मेटेरियल पुग्दैन अथवा मागको अनुसारले उत्पादन गर्न सकेनौँ। तर फेरि हामीले दोस्रो स्टेपमा प्रोडक्सन सुरु गरिसकेका छौँ। अब डिमान्ड बढी हुनको कारणले जुन प्रोडक्ट हामीले विगत 9 वर्षदेखि दिँदै आएको मार्केटमा त्यसको डिमान्ड बढ्दैछ। त्यो जाहिर सी बात यसमा यही हेर्नुपर्छ कि डिमान्ड किसानले धेरै मन पराइरहेको छन्। अब किसानले मन पराउनुका कारणले के छ, यो किसानले बोराको कलर नै बनेर आउँछन्, मलाई कालो मल दिनु अनि निलो बोरामा भएको भनेर दिएको छ। जसले गर्दा मैले के हेरेको, अर्ग्यानिक मलमा जति मेहनत हामीले विगत 9 वर्षदेखि गर्दै आएको, त्योभन्दा अगाडि अर्को संस्थामा मैले 14 वर्ष काम गरेको, त यो लगभग दुइटै अनुभव हेर्दा लगभग मेरो 22 वर्ष 21 पुगेर 22 वर्ष यो अर्ग्यानिक क्षेत्रमा काम गरेको हो। यो 20-22 वर्षको अनुभवमा मैले के हेरेको, जति मेहनत अर्ग्यानिकको लागि गर्दै आएको, किसानले त इन्ट्रेस्ट बढाएको छन्, किसानले मन पराइरहेको छन् अर्ग्यानिकलाई, तर त्यसको बेफाइदा मैले के देखेको, जुन किसानहरूले पहिला अर्ग्यानिकसँग भाग्थे तिनीहरूले अहिले प्रयोग गर्न खोजिरहेछन्। त्यसको केही बिचमा अलि लोभी स्वभावको मान्छेहरूले आएर डिएपी बनेर, एनपिके बनेर, अनि बायो फर्टिलाइजर बनेर, 20-20-10 बनेर, 10-10-20 बनेर नाना थरीको नाम राखेर अर्ग्यानिकको नाममा किसानले लुट्नको लागि पनि मार्केटमा नाना थरीको मान्छेहरूलाई मैले अहिलेसम्म केही कन्ट्रोल गर्ने खालको क्रियाविधि कार्यविधि केही पनि देखेको छैन, कसैले पनि अहिले चासो लिएको छैन। सो त्यसैले यदि अर्ग्यानिकलाई प्रमोट गर्ने हो भने त हामीले उत्पादकको साथसाथमा अलिकति हाम्रो निकायहरूले जस्तै कृषि सम्बन्धी जति सम्बन्धित निकाय छन्, स्थानीय निकायदेखि जिल्ला, प्रदेश, सङ्घीय मन्त्रालय सबैले यदि चासो लिनुभयो त अर्ग्यानिकमा केही एक्स्ट्रा अर्डिनेरी गर्न सकिन्छ। नत्र यस्तै हो, हामीले उत्पादन गर्छौँ, बिक्री भयो, बिक्री गरेपछि आफ्नो डाटा राख्यौँ, समाजमा के भयो, के विकास भयो, अर्ग्यानिकमा कति विकास भयो, अर्ग्यानिक कति मन पराइरहेछन् किसानले, केही भन्न सकिन्न। अनि गरेको मेहनत टोटल खेर जाने हो। यो छाली हजुरले हेरिराख्नु भएको छ, यो ब्याक्टेरिया हो, यसलाई हामीले इएम झोल भन्छौँ। यसमा डिकम्पोजिङ ब्याक्टेरिया हुन्छ, जसले अर्ग्यानिक म्याटर जति पनि कुहिन सक्ने पदार्थ छ त्यसलाई डिकम्पोज गरिदिन्छ। त्यो जीवाणु मलको हजुरले म पहिचान पनि देखाइदिन्छु, यता आउनु होला।
यो ड्रममा हजुरले हेर्न सक्नुहुन्छ, यहाँ हजुरले देखाउँछु, यो छाली हेर्नु आएर सर, यो छाली हजुरले हेरिराख्नु भएको छ, यो ब्याक्टेरिया हो। यसलाई हामीले इएम झोल भन्छौँ। यसमा डिकम्पोजिङ ब्याक्टेरिया हुन्छ, जसले अर्ग्यानिक म्याटर जति पनि कुहिन सक्ने पदार्थ छ त्यसलाई डिकम्पोज गरिदिन्छ। अनि अर्को हाम्रो यो त्यसैको दोस्रो ड्रम हामीले तयारी गरेको छौँ, यो पनि त्यही इएम नै हो। अनि यो हाम्रो पिएसबी फस्फरस सोलुबलाइजिङ ब्याक्टेरिया, यसको पनि हजुरले अलिक फरक पाउनुहुन्छ। यता अलि भित्र हेर्नु होला, यसको उसको छाली सेतो टाइपको थियो, यसको छाली अलिक खैरो टाइपको देखिन्छ। ब्याक्टेरियाको कलर उसको पहिचान गराउँछ। सो त्यसपछि अर्को यहाँ हेर्नु, यो एजोटोब्याक्टर हो, यो अलि बबल टाइपको निस्केछ, यसमा हल्का माटो कलरको र बबल टाइपको निस्किन्छ, यो उसको पहिचान हुन्छ। यो हाम्रो राइजो ब्याक्टेरिया हो, प्योर क्रिमी टाइपको ब्याक्टेरिया हुन्छ, यसको क्रिमी टाइपको पुरा निस्किन्छ। यहाँ हेर्नु, लिक्विड नै पुरा दुध जस्तो क्रिमी टाइपको आएछ। सो यो ब्याक्टेरिया हाम्रो राइजो ब्याक्टेरिया, साथमा यो हेर्नु पुरा white KMB phosphorus mobilizing bacteria. त यो ब्याक्टेरिया हामीले फरक फरक तयारी गर्छौँ। साथमा ट्राइकोडर्मा छ, सोल्युबलाइजिङ ब्याक्टेरिया, एजोटोब्याक्टर, स्युडोमोनास, यस्तो सबै ब्याक्टेरिया हामीले यो डिकम्पोजिङ प्रोसेसमा प्रयोग गर्छौँ, जसले गर्दा लिक्विडमा ब्याक्टेरिया पनि आयो अनि साथसाथमा मलमा पनि ब्याक्टेरिया पुग्यो। दाना अलि कडा बनाउनको लागि हिटिङ चेम्बरको प्रयोग गर्छन्। हामीले हिटिङ चेम्बरको प्रयोग नगरेको बनाउँदैछौँ, किनकि हिटिङ चेम्बर प्रयोग गर्छौँ भने त्यसपछि दानामा भएको जति ब्याक्टेरिया हुन्छन् मलमा त्यो टोटल ब्याक्टेरिया मर्ने सम्भावना हुन्छ। त्यसैले ब्याक्टेरियाले पनि खेतमा गएर राम्रो काम गरोस्, हामीले अर्ग्यानिक मलको साथसाथमा जीवाणु मलको पनि हामीले सपोर्ट दिइरहेको छौँ। त्यसमा डिकम्पोजिङ गर्छ, डिकम्पोज गरेको लिक्विड जति हुन्छ यो मलमा आउँछ। त्यो हाम्रो
यी सबै ब्याक्टेरियाहरू मलमा गएर खेतमा पुग्ने भयो।
खेतमा पुग्ने भयो। हामीले माध्यम लिन्छौँ मलको, तर जान्छन् ब्याक्टेरिया, मलको साथमा ब्याक्टेरिया पनि जान्छ। अनि अब जस्तै यसपालि हामीले उत्पादन गरेको थियौँ, आफ्नो जति हामीले सोच बनाएर उत्पादन गरेको थियौँ, माग त्योभन्दा दोब्बर आइरहेको छ। सो दोब्बर माग भएको कारणले हामीले उत्पादन अहिले पुर्याउन सकिरहेको छैनौँ। त्यसैको लागि हामीले दाना बनाउने प्रोसेस फेरि सुरुवात गरेको छौँ कि कम्तीमा 200-300 मेट्रिक टन जति हामीले पुरै नसके पनि 200-300 मेट्रिक टन जति हामीले फेरि सप्लाई पुर्याउन सक्छौँ। यसको भित्र टोटल हामीले तल गोबर राखेको हुन्छौँ, गोबरमाथि फेरि हामीले चप गरेको केही बोटानिकल प्लान्टहरू हुन्छन्, त्यसपछि फेरि गोबर हुन्छ, अनि त्यसपछि बिचबिचमा हामीले ब्याक्टेरियाहरू राखिदिन्छौँ। त्यो ड्रममा हजुरले हेर्नु पुरा ब्याक्टेरिया हामीले राखेको छौँ। त्यो ब्याक्टेरिया ठाउँ ठाउँमा जस्तै यहाँ खाल्टो हामीले गऱ्यौँ, अनि ब्याक्टेरिया यसमा हालिदिएपछि त्यो ब्याक्टेरिया फैलिँदै जान्छ। अनि उसले के गर्छ, गोबरलाई पुरै कुहाउने काम गर्छ। कुहाइसकेपछि त्यसमा फेरि पानी हालिदिनुहुन्छ त यो रस निस्किन्छ। अब यो गोबरलाई हामीले फेरि गडेौलालाई खुवाउँछौँ, गडेौलाले मल तयारी गरिदिन्छ। रस जुन छ त्यो हामीले फेरि दानादार प्राङ्गारिक मल बनाउनको लागि प्रयोग गराउँछौँ।
कति महिनाको प्रोसेस हो यो?
यो हाम्रो 3 महिनाको प्रोसेस। अर्ग्यानिक कुनै पनि त्यो कुरा तयारी गर्नको लागि 2-4 दिन 2-4 महिना हप्तामा तयारी हुँदैन। यो तयारी हुनको लागि कम्तीमा 3 देखि 6 महिना समय नै लाग्छ। जस्तै हामीले गडेौला मल पनि उत्पादन गर्छौँ, त्यो गडेौला मल कम्तीमा 70 देखि 90 दिन जति समय लिन्छ। सो अर्ग्यानिक म्याटर तयारी गर्नको लागि समय चाहिन्छ। त्यस मेन के छ, गोबरभित्र भएको मुख्य तत्त्व यही हो, मुख्य तत्त्व यही हो। यसलाई हामीले यस्ता खालको ड्रममा प्याक गरेर राखेको हुन्छौँ, अनि त्यसपछि यहाँबाट हामीले कोटिङ गर्नको लागि हाम्रो मलमा यो पुरै मिश्रित गरेर पठाउँछौँ।
यो चाहिँ तपाईँहरूको दानादार मलमा चाहिँ प्रयोग हुने
यो कोटिङ गर्नको लागि लिक्विड हो, किनकि हाम्रो यो रसमा नाइट्रोजन पनि पाउँछ, फस्फोरस पनि पाउँछ, पोटासको पनि मात्रा हुन्छ कि यो सँगसँगै यसमा ह्युमिक एसिड धेरै छ। यो टोटल ह्युमिक एसिडको झोल हो।
कहाँबाट?
यो यसैबाट हाम्रो अर्ग्यानिक यो जुन हामीले डम्प यार्ड जस्तो बनाएको छौँ, यसको भित्र टोटल हामीले तल गोबर राखेको हुन्छौँ, गोबरमाथि फेरि हामीले चप गरेको केही बोटानिकल प्लान्टहरू हुन्छन्, त्यसपछि फेरि गोबर हुन्छ, अनि त्यसपछि बिचबिचमा हामीले ब्याक्टेरियाहरू राखिदिन्छौँ। त्यो ड्रममा हजुरले हेर्नु पुरा ब्याक्टेरिया हामीले राखेको छौँ। त्यो ब्याक्टेरिया ठाउँ ठाउँमा जस्तै यहाँ खाल्टो हामीले गऱ्यौँ, अनि ब्याक्टेरिया यसमा हालिदिएपछि त्यो ब्याक्टेरिया फैलिँदै जान्छ। अनि उसले के गर्छ, गोबरलाई पुरै कुहाउने काम गर्छ। कुहाइसकेपछि त्यसमा फेरि पानी हालिदिनुहुन्छ त यो रस निस्किन्छ। अब यो गोबरलाई हामीले फेरि गडेौलालाई खुवाउँछौँ, गडेौलाले मल तयारी गरिदिन्छ। रस जुन छ त्यो हामीले फेरि दानादार प्राङ्गारिक मल बनाउनको लागि प्रयोग गराउँछौँ।
कति महिनाको प्रोसेस हो यो?
यो हाम्रो 3 महिनाको प्रोसेस। अर्ग्यानिक कुनै पनि त्यो कुरा तयारी गर्नको लागि 2-4 दिन 2-4 महिना हप्तामा तयारी हुँदैन। यो तयारी हुनको लागि कम्तीमा 3 देखि 6 महिना समय नै लाग्छ। अब यो मलमा प्रयोग गर्नको लागि पानीको ठाउँमा हामीले के गर्छौँ, यो हजुरले हेर्न सक्नुहुन्छ निमको पातो।
हामीले निमको पात, उसको डाँठ सबै यसमा ल्याएर ब्याक्टेरिया हालेर यसलाई डिकम्पोज गर्छौँ। डिकम्पोज गरिसकेपछि यो ब्याक्टेरियाहरूले पुरै डिकम्पोज गरिदिन्छ निमलाई। निमलाई डिकम्पोज गरेपछि यो लिक्विडलाई हामीले मलमा प्रयोग गरेपछि माटो जन्ने जति रोगहरू हुन्छन्, किराहरू हुन्छन्, तिनीहरूलाई खेतमा लाग्छ। त्यसपछि यो हामीले तयारी गरेको छौँ। यो हाम्रो पिनाको लिक्विड हो, पिना। यहाँ उता अरू पनि पिना छ, जस्तो हाम्रो असुरोको पात हो, असुरो हामीले डिकम्पोज गरेको हुन्छौँ। निमको यहाँ पनि राखेको छौँ। हामीले यस्तो अर्ग्यानिक बनाउनको लागि केही बोटानिकल प्लान्ट नै हामीले प्रयोग गरिरहेको छौँ, जस्तै नाइट्रोजनको पुरा गर्छ, फस्फरसको पूर्ति गर्छ।
बोट बिरुवा छ नि, कुन कुन चाहिँ प्रयोगमा आउँदो रहेछ?
हजुर, बोटानिकल जति प्लान्ट हुन्छन् जसले माटोमा केही फाइदा गर्न सक्छ, जसले हामीले औषधि प्लान्ट भन्छौँ, त्यो सबै हामीले प्रयोग गर्छौँ। जस्तै असुरो, तितेपाती, निम यस्ता खालको बोटानिकल प्लान्ट जो औषधि बिरुवाको रूपमा चिनिन्छ तिनीहरूलाई सबैले प्रयोग गरिराखेको हुन्छौँ। यो दाना हजुरले हेरिराख्नु भएको छ, प्रत्यक्ष हजुरको अगाडि बन्दैछ। यो शुद्ध रूपले बाहिरदेखि भित्रसम्म कालो दाना तयार हुन्छ। यसलाई फुटाउनुहुन्छ त भित्रसम्म पुरै कालो अर्ग्यानिक म्याटर नै निस्किन्छ। यो दानाभित्र माटोलाई चाहिने पोषक तत्त्व जस्तै मेजर न्युट्रिएन्ट्स, सेकेन्डरी न्युट्रिएन्ट्स र माइक्रो न्युट्रिएन्ट्स, यो सबै पोषक तत्त्वमध्ये मेजर न्युट्रिएन्ट्स एनपिके धेरै बढी मात्रा त हुँदैन, 1%, 1.5%, 2% सम्म मात्रा पाउँछ। सो रासायनिक मलमा अधिक मात्रामा हुन्छ, जस्तै नाइट्रोजन युरियामा नाइट्रोजन 46%, डिएपीमा नाइट्रोजन 18%, फस्फोरस 46% हुन्छ। तर हाम्रो अर्ग्यानिकमा त्यति मात्रामा हुँदैन। यो अर्ग्यानिक हो, अलिकति थोरै मात्रामा हुन्छ। जस्तै दालमा घिउ हाले जस्तो हामीले खेतमा दिन्छौँ। दाल त ताकत दिन्छ, प्रोटिन पुरा हो, तर मुख्य काम मुख्य पोषक तत्त्व, साथमा दोस्रो पोषक तत्त्व जस्तै क्याल्सियम, म्याग्नेसियम, अनि किनकि बोटानिकल प्लान्ट पनि हालेछौँ त्यसले गर्दा यसमा सल्फरको पनि मात्रा पाउँछ, अनि साथमा केही मात्रामा यसमा जिङ्क, आइरनहरूको पनि मात्रा भेटिन्छ। सो यस्ता मेजर न्युट्रिएन्ट्स, सेकेन्डरी न्युट्रिएन्ट्स र माइक्रो न्युट्रिएन्ट्स सबैको मिश्रण भएको हुनाले केमिकल फर्टिलाइजरभन्दा बेटर हामीले भन्न सक्छौँ अर्ग्यानिक हुनेछ। किनकि अर्ग्यानिकको काम चाहिँ एउटा सन्तुलित पोषण दिने माटोलाई। केमिकलको के छ, मात्र खेतमा भएको पोषक तत्त्व जति छ त्यसलाईमा एउटा अथवा एकभन्दा बढी पोषक तत्त्व पुऱ्याएर हामीले खेतको ताकत निकालेर बिरुवालाई दिने काम गरिरहेको छौँ। सो खेतमा ताकत पुर्याउने हो कि खेतको ताकत निकालेर बिरुवालाई दिने हो, त्यो दुईटामा फरक हुन्छ। सो खेतमा ताकत निकालेर बिरुवालाई दिने रसायनले गर्छ, खेतमा ताकत पुर्याउनको लागि काम तालिमहरू पनि टाइम टाइममा सञ्चालन गरेर किसानहरूलाई सिकाउँदै हामीले यो प्रयोग गराउँदै आएको, जसले गर्दा हरेक वर्षमा हाम्रो माग बढ्दै गएको। माग बढ्नको कारणले हाम्रो माग अनुसारले हामीले उत्पादन गर्न पनि अप्ठ्यारो भइरहेको छ। त्यसैले हामीले हरेक वर्षमा केही न केही मसिन थपिँदै अलि आफ्नो क्यापेसिटी बढाउँदै गइरहेको छौँ। यो वर्षमा पनि हामीले दुईवटा मसिन हालेर त उत्पादन बढाइरहेको छौँ। सो एकैचोटि डबल माग पुरा गर्न अलि अप्ठ्यारो भइरहेको छ हामीलाई।
यो कुन कुन बालीमा प्रयोग हुन्छ?
समस्त बालीमा जस्तै हामीले लहरे बाली भयो, कोसे बाली भयो, अथवा तरकारी बाली भयो, अथवा व्यावसायिक खेती गर्ने जस्तै उखु, चिया बगान, अलैँची, यहाँसम्म रुद्राक्षमा पनि हामीले पठाउँछौँ। अनि चिया बगान झापा, मोरङ, इलामहरूमा जुन चिया बगानहरू छन् त्यहाँसम्म पनि जान्छ। हाम्रो बाँके, बर्दिया, सुर्खेत, कञ्चनपुर, कैलाली, दाङ, यहाँसम्म हाम्रो रुकुम, रोल्पा, सल्यानसम्म पनि हामीले हरेक बालीमा हामीले प्रयोग गराइरहेको छौँ। राम्रो रिजल्ट आइरहेको छ।